युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रमको सदा ज्योतिषी सन्देश काफले। मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक श्रृङ्खलामा जानकारीमूलक भिडियो लिएर आएको छु। यस श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म हेरेर अवश्य पनि साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एकजना साथीलाई पनि सेयर र एक सब्सक्राइब चाहिँ पनि अवश्य पनि गरेर साथ दिनु नै होला। र यस भिडियोलाई केही कमी कमजोरी भेट्नुभएको खण्डमा अवश्य पनि भिडियोमा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिएर भिडियोको कमेन्ट बक्समा लेखेर बताइदिन चाहिँ भने नभुल्नु नै होला। र भिडियोमा केही कमी कमजोरी छन् भने औँलाइदिनु होला। आगामी दिनमा आउने भिडियोमा उक्त कमी कमजोरीलाई दोहोऱ्याएर आउन दिने छैन। र आजको मेरो भिडियोको शीर्षक रहेको छ कुन भगवानलाई कति सुते बत्ती बाल्ने र कति सुते बत्ती केमा बाल्ने त। यो आजको एकदमै महत्त्वपूर्ण जानकारीमूलक भिडियो छोटो छ तर एकदमै मिठो रहेको छ। सबैले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई लाइक र सब्सक्राइब चाहिँ पनि अवश्य पनि गरिदिनु होला। अब ढिलो नगरिकन आजको श्रृङ्खलालाई सुरुवात गरौँ त। न त भगवान शिवजीलाई भगवान ब्रह्मा, भगवान विष्णु र भगवान रुद्र शिवजीको तिनैको चाहिँ प्रतीकका रूपमा लिने गरिन्छ। तसर्थ भगवान शिवजीलाई बत्ती बाल्दा 5 सुते बत्ती बाल्नुपर्छ र उक्त बत्ती केमा बाल्ने त भनेर जिज्ञासा लाग्छ भने हजुरलाई त्यो बत्तीलाई बाल्दाखेरि घिउमा बाल्नुपर्ने हुन्छ। शुद्ध गाईको घिउमा बाल्दा एकदमै उत्तम मानिन्छ। भगवान महारानी यानि कि देवीलाई बत्ती बाल्दा, दुर्गालाई बत्ती बाल्दाखेरि 9 सुते बत्ती बाल्नुपर्ने हुन्छ। उसलाई शुद्ध तिलको तेलमा बत्ती बाल्नुपर्ने हुन्छ है त। र बत्ती बाल्दा भगवान सूर्यनारायणलाई बत्ती बाल्दै हुन्छ भने हजुरले उहाँलाई 12 सुते बत्ती बाल्नुपर्ने हुन्छ र उक्त बत्ती तिलकै तेलमा बाल्न एकदमै उत्तम मानिन्छ। भगवान गणेशलाई बत्ती बाल्दै हुनुहुन्छ भने हजुरले 21 सुते बत्ती बाल्नुपर्ने हुन्छ र 21 सुते बत्तीलाई तिलकै तेलमा बाल्न उत्तम मानिन्छ। भगवान नारायण यानि कि भगवान विष्णुलाई, भगवान विष्णु लक्ष्मीलाई बत्ती बाल्दै हुनुहुन्छ, पूजा गरेर बत्ती बाल्ने सोचमा हुनुहुन्छ भने उहाँलाई 16 सुते बत्ती बाल्नुपर्ने हुन्छ। उहाँलाई बाल्ने बत्ती शुद्ध तिलको तेलमा बाल्नुपर्ने हुन्छ है त। भगवान भैरवजी यानि कि शनिलाई बत्ती बाल्दै हुनुहुन्छ भने शनिलाई 11 सुते बत्ती बाल्नुपर्ने हुन्छ र उक्त बत्ती तपाईँले शुद्ध तिलको तेलमा बाल्नुपर्ने हुन्छ। र हजुरले आफ्नो घरमा सप्ताह लाउँदै हुनुहुन्छ, नवाह लाउँदै हुनुहुन्छ र त्यस्ता पुराणहरू लाउँदै हुनुहुन्छ, सप्ताह भागवतमा यज्ञ लाउँदै हुनुहुन्छ, नवाह पुराण लाउँदै हुनुहुन्छ भने हजुरले बत्ती बाल्दाखेरि ती 54 सुते बत्ती बाल्नुपर्ने हुन्छ। त्यो सम्भव हुँदैन भने आफू जति नै लामो बत्ती बालाएर बाल्ने चलन रहेको छ। त्यसमा चाहिँ सकिन्छ भने अब केमा सकिन्छ, तिलको तेलमा सकिन्छ, तिलको तेलमा, घिउमा सकिन्छ, घिउमै बत्ती बाल्नुपर्ने हुन्छ। र जुन पनि भगवानलाई बत्ती बाल्दा 5 सुते बत्तीलाई प्रियतम मानिन्छ। तसर्थ हजुरले अहिले मैले बताए जसो देवीलाई 9 सुते बत्ती काट्न सम्भव भएन, सूर्यलाई 12 सुते बत्ती काट्न सम्भव भएन र पितृलाई पनि बत्ती बाल्न चाहनुहुन्छ भने पितृलाई बत्ती बाल्दा 7 सुते बत्ती बाल्नुपर्ने हुन्छ। पितृलाई सकिन्छ भने शुद्ध घिउकोमा बत्ती बाल्नुपर्ने हुन्छ। यसरी पितृलाई 7 सुते बत्ती, देवीलाई 9 सुते बत्ती र सूर्यलाई 12 सुते बत्ती, नारायणलाई 16 सुते बत्ती र गणेशलाई 21 सुते बत्ती र पितृलाई 7 सुते बत्ती बाल्न सम्भव नभएको खण्डमा सबै भगवानलाई 5 सुते बत्ती बाल्न सकिन्छ। आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो त? अवश्य पनि हजुरहरूलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ भने नभुल्नु नै होला। ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुर हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउनुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले लेख्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने छु। र हजुरलाई यस भिडियोमा केही कमी कमजोरी भेट्नुभएको खण्डमा भिडियो भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिएर भिडियो कमेन्ट बक्समा त्यो पनि लेखेर बताइदिनु होला। आगामी दिनमा आउने भिडियोमा उक्त कमी कमजोरीलाई दोहोऱ्याएर आउन दिने छैन। यति भन्दै आजको यस श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री ज्योतिषी सन्देश काफले पनि बिदा माग्दछु। अर्को दिन अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।